विगत 20 वर्षदेखि महिला हिंसा विरुद्धको अभियान गर्दै आइरहेको ओरेक परियोजना सिरहाले सङ्कलन गरेको तथ्याङ्कमा गएको 9 महिनामा 128वटा महिला हिंसाको घटना घटेको जनाइएको छ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि सरोकारवालाको भूमिका विषयक सरोकारवाला र सञ्चारकर्मीबीच भएको संवाद कार्यक्रममा ओरेकको सञ्चार अधिकृत अनिता चौधरीले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख रहेको छ। संवाद कार्यक्रममा सञ्चारकर्मीहरूको तर्फबाट 17वटै पालिकामा रहेको न्यायिक समिति र प्रहरी प्रशासनबाट हिंसा न्यूनीकरणमा के कस्तो सहयोग भइरहेको जिज्ञासामा ओरेक नेपालका संयोजक शर्मिला निरौलाले सरोकारवाला निकायहरूले सहयोग गरिरहेका भए पनि सबै मिलेर हिंसा न्यूनीकरणका लागि चासो लिनुपर्ने धारणा राख्नुभयो।
हिंसा न्यूनीकरणको लागि चाहिँ विभिन्न अभियानहरू सञ्चालन गर्दै आइरहेको छ। यो कुरा चाहिँ यहाँहरू सबैलाई थाहा छ होइन, अवगत नै छ। र अहिले पनि हामीले त्यो अन्तर्गत चाहिँ थुप्रै खाले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। समूहहरू गठन गर्ने, युवा समूह, महिला समूह, बाल समूह, कृषक समूह, सबै खाले समूहको सशक्तिकरणको लागि चाहिँ हामीले सहजीकरण गर्ने काम गरेका छौँ। अनि त्यसपछि कति हिंसा प्रभावित महिलाहरूलाई जीविकोपार्जनको लागि सपोर्ट पनि गरेका छौँ। कतिलाई हामीले तालिम पनि प्रदान गरेका छौँ। एकदमै अप्ठ्यारोमा परेका र अभिभावक नभएको हिंसा प्रभावित बालिकाहरूलाई विशेष गरेर चाहिँ हामीले जुन ठाउँमा उनीहरूलाई बस्नुको लागि जोखिम छ त्यस्तो ठाउँ, त्यस्तो बालिकाहरूलाई चाहिँ यहाँबाट रेफर गरेर अर्को ठाउँमा पढ्नको लागि पनि सहयोग गरिरहेका छौँ। भने धेरै घटनाहरूमा चाहिँ हामीले साइकोसोसियल काउन्सिलिङ र उहाँहरूको छलफलमा चाहिँ सहयोग गरिरहेका छौँ होइन। यो अहिलेको अवस्था हेर्दाखेरि यो सबै काम चाहिँ हामीले सकेसम्म हाम्रो तर्फबाट चाहिँ सम्बन्धित निकायहरूसँगको समन्वयमा, सहकार्यमा चाहिँ सञ्चालन गरिराखेका छौँ। हामी एक्लै मात्रै यो कुरा गर्नको लागि चाहिँ सम्भव छैन भन्ने हिसाबले त्यसले गर्दाखेरि र पनि हामीले अहिले हामीलाई अलिकति सजिलो भएको चाहिँ जस्तो न्यायिक समिति छ होइन, हरेक पालिकामा न्यायिक समितिले नै हिंसाको घटनाहरूलाई अलिक बढी हेर्ने भएको भएर कति घटनाहरू हामी त्यहाँ पनि रेफर गरिरहेका छौँ। उनको पनि महत्त्वपूर्ण भूमिका छ, अझ मुख्य जिम्मेवारै हो भन्छौँ। एनजिओ भनेको सरकारको सहयोगी निकाय मात्रै हो होइन। हामीसँग भनेको चाहिँ हिंसा प्रभावितसँग कुरा गर्ने भन्दा अर्को अधिकार पनि छैन है, त्यो गर्न पनि मिल्दैन। र धेरै घटनाहरू चाहिँ हामीसँग आइरहनु भएको हुन्छ, धेरै अपेक्षा राखेर आउनु भएको हुन्छ। कतिले चाहिँ गाली पनि गर्नुहुन्छ। अस्ति भर्खरै मात्रै एउटा घटना आयो, यहाँ आउने बित्तिकै उहाँले के भन्नुभयो भने मलाई एकदमै गाह्रो छ, श्रीमानले पिटेर मलाई मेरो समस्या समाधान गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। अनि के गरिदिन पर्यो तपाईँलाई त्यति मात्रै भने एकदमै धेरै आक्रोशमा आउनु भएको थियो उहाँ होइन। अनि त्यसपछि हामीले के गरिदिनु पर्यो भनेको मेरो श्रीमानलाई ठिक बनाइदिनु पर्यो भन्नुभयो।
कार्यक्रममा महिला हिंसाको घटना बढ्दो क्रम रहेको भन्दै यसमा धेरै घटनाहरू गाउँकै जनप्रतिनिधिहरू, समाजका अगुवाहरू पनि मिलाउने गरेको इलाका प्रहरी कार्यालय लाहानका नायब उपनिरीक्षक डाक्टर तपन दाहालले भन्दै हिंसा नियन्त्रणको लागि प्रहरी र सरोकारवाला बीच साझा धारणा बनाउनु पर्ने जरुरी रहेको बताउनुभयो।
अलिकति हामी पुरानो संस्था भयौँ, गर्दै आएको धेरै भयो काम। त्यस कारणले गर्दा अलिक छिटो प्रतिफल पनि छिटो आउँछ। अब आफूलाई आफ्नो प्रतिपक्षी भन्ने मान्छेलाई पनि छिटो प्रहरीले समातेर ल्याउँछ, थुन्छ अथवा थुनाउन पाइन्छ भन्ने मानसिकता पनि छ। त्यसले गर्दाखेरि हामी कहाँ धेरै घटनाहरू आइरहेको छ। कतिपय घटनाहरू चाहिँ हामीलाई छुट्याउन असाध्यै गाह्रो हुने, समस्या हुने, दुइटै पक्षको चाहिँ स्पष्ट नआउने। हिजो एउटा घटना आइरहेछ मेरोमा। घटना चाहिँ अलिक धेरै 7-8 गतेको घटना हो यो, भदौको 8 गते जस्तो लाग्छ। भदौ 8 गते एकजना 15 वर्ष, 15.5 वर्षको एकजना बहिनी चाहिँ हराउनु भएको छ। यो 24 नम्बर वडाबाट पूर्णिमा शर्मा भन्ने नामको। उहाँ सायद आज त्यसको केस पनि हामी चलाउँदैछौँ। अब समस्या त्यहाँनिर कस्तो आइरहेछ भने मनमा चाहिँ अलिअलि कस्तो कस्तो लाग्ने के। अब त्यहाँबाट हरायो, हराएपछि उहाँहरूको निवेदन हामी कहाँ पऱ्यो, खोजतलासको सबैतिर पत्राचार पनि गरियो, फोटोसोटो पठाइयो, खोज्ने काम पनि गरियो। अनि उहाँहरूले चाहिँ दोष लाउनु भयो छिमेकी नजिकैको कोही उसले चाहिँ मेरो छोरी भगाउन सहयोग गर्यो भनेर अर्को पनि केटी उसकै साथी जस्तो रहेछ। अनि तर साथी भए पनि अब बाबुआमा अथवा उनीहरूको मेल नभएको रहेछ अहिले पछिल्लो दिनमा। अनि उहाँलाई ल्यायौँ, सोधपुछ पनि गऱ्यौँ हामीले। अब सोधपुछ गर्दाखेरि मेरो संलग्नता छैन, मैले भेटेको हो तल त्यो धनगढीनिर बजारमा ब्युटी पार्लरमा गएको थियो त्यो बहिनी अर्को साथी। अनि त्यहाँ उसले साइकल छोडेको थियो। अनि ऊ उता कता गयो, उता कता जान्छु भन्यो। अनि मेरो साइकल चाहिँ घरमा भनिदिनु है, यो साइकल चाहिँ यहाँ छोडेको छ भनेर गयो। भनेपछि उसले दिएको खबर त्यो अर्को भाग्ने केटीले दिएको खबर त्यो केटीलाई, त्यो केटीले घरमा आएर भनिदियो साइकल।